नमस्ते, स्वागत छ सम्पूर्णलाई लाइभ इन्ट्रेक्सनमा। सम्पूर्ण फेसबुक मित्रहरूलाई यो अनलाइन इन्ट्रेक्सनमा स्वागत छ। विगत 2 दिनदेखि यो इन्टरनेटमा समस्या भएका कारणले चाहिँ तपाईँहरू समक्ष चाहिँ यो लाइभ इन्ट्रेक्सन चाहिँ लिएर आउन सकिनँ। त्यसको लागि चाहिँ धेरै त्यो गर्न चाहन्छु तपाईँहरू समक्ष। केही कारणहरू बसले गर्दाखेरि तपाईँहरू समक्ष चाहिँ आउन नसकेको कुरा जानकारी गराउँदछु। आज तपाईँहरू समक्ष चाहिँ मैले एउटा के भन्छ, मेटाबोलिक डिजिज भनौँ, त्यो मेटाबोलिक डिजिज चाहिँ लिएर आएको छु तपाईँहरू समक्ष। यो डिजिज भनेको तपाईँको ग्रास टेटानी, ग्रास टेटानी भनेर एउटा रोग छ, जसको बारेमा विद्यार्थी भाइ बहिनीहरूले सर त्यो ग्रास टेटानीको बारेमा हल्का भनिदिनु होला भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। ती विद्यार्थीहरूलाई चाहिँ मध्यनजर गर्दै आज चाहिँ तपाईँहरू समक्ष ग्रास टेटानीको बारेमा म तपाईँहरू समक्ष कुरा गर्नेछु। आशा छ तपाईँहरू सम्पूर्णजना चाहिँ यो कोभिड-19 पेन्डेमिकमा चाहिँ सन्चै हुनुहुन्छ र आफ्नो जुन घरमा बसी बसी जुन त्यो कार्यहरू छ, घरमै बसिरहनु भएको छ। र यो जुन मैले जुन यो भिडियोहरू बनाउनुको लक्ष्य के हो भने यो जुन लाइभ स्टकका जुन यो प्राविधिक धारतर्फका, प्राविधिक धारका यो जुन पशु विज्ञान तर्फका विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ यो म कन्टिन्युस यो भिडियोहरू चाहिँ बनाइरहेको छु। उहाँहरूको चाहिँ एउटा सजिलो होस्, तपाईँ यो लकडाउनको बेलामा केही कन्टिन्युस स्टडी चाहिँ रहिरहोस्, त्यो मध्यनजर गरेर मैले चाहिँ त्यो तपाईँ यो भिडियोहरू चाहिँ बनाइरहेको छु त्यो जुनियर भाइ बहिनीहरूको लागि। साथमा चाहिँ हामी सम्पूर्ण जुन भेटनेरियन छौँ त उहाँहरूले पनि यसमा चाहिँ प्रतिक्रियाहरू दिन सक्नुहुनेछ कि यो भिडियो कस्तो भइरहेछ, यसमा के कमी कमजोरी छ र यसमा के सुधार गर्नु पर्यो, त्यो कमेन्टहरू पक्कै पनि गर्नुहुनेछ तपाईँहरूले भनेर मैले पटक पटक रिक्वेस्ट पनि गरिराखेको छु यो कुराको लागि कि तपाईँहरूले गर्नुहुन्छ भनेर। यो हामी चाहिँ यो टपिकतिर जाउँ। आजको टपिक चाहिँ ग्रास टेटनी होइन, grass tetany in the cattle भन्ने एउटा टपिक छ। म त्यो टपिक लिएर आएको छु र यसको सम्पूर्ण कुरा प्रिभेन्सनदेखि ट्रिटमेन्टदेखि लिएर क्लिनिकल साइनहरूदेखि लिएर यो रिस्क फ्याक्टरहरू के के हो होइन, त्यो सम्पूर्ण कुराको बारेमा चाहिँ चर्चा गर्नेछौँ। यो ग्रास टेटनी भनेको कस्तो किसिमको रोग हो त, त्यो सबभन्दा पहिला बुझ्नुपर्ने चाहिँ हामीले जरुरी हुन्छ। जस्तै यो हामीले चाहिँ यो केही मेटाबोलिक डिजिजको बारेमा चाहिँ हामीले चर्चा गरेका थियौँ। जस्तै मिल्क फिभरको बारेमा चर्चा गरेका थियौँ, किटोसिसको बारेमा चर्चा गरेका थियौँ, रिकेट्सको बारेमा चर्चा गरेका थियौँ। त्यस्तै यो एउटा ग्रास टेटनी तपाईँको यो कमन एउटा डिजिज हो जुन देखिन्छ। जस्तै तपाईँको मिल्क फिभर तपाईँको एउटा क्याल्सियम डेफिसियन्सीको कारण जुन यो एनिमलहरूमा भइरहेको थियो, तपाईँको क्याल्सियमको जुन लेभल ब्लड लेभलमा या डायट्समा होइन कम हुन गएमा त्यो ल्याक्टेटिङ एनिमल या प्री पार्चुरेन्ट र पोस्ट पार्चुरेन्ट जुन एउटा पिरियड हुन्छ, त्यो पिरियडमा चाहिँ सबैभन्दा बढी चाहिँ तपाईँको देखिएको थियो तपाईँको यो मिल्क फिभर। त्यस्तै त्यो क्याल्सियमको डिफिसियन्सीले भएको थियो भने यो चाहिँ तपाईँको म्याग्नेसियमको डिफिसियन्सीले हुने एउटा रोग हो। म्याग्नेसियमको यदि डिफिसियन्सी भयो भने त्यो म्याग्नेसियमको डिफिसियन्सीबाट चाहिँ एउटा तपाईँको रोग, यो चाहिँ यो तपाईँको मेटाबोलिक डिजिज हुने गर्दछ। र यसलाई त्यही भएर अर्को नाम यो रोगको चाहिँ हाइपोम्याग्नेसिया भनेर पनि चिनिन्छ, हाइपोम्याग्नेसिया। तपाईँको यो कुरा गरौँ, तपाईँको grass tetany is the highly fatal होइन मेटाबोलिक डिजिज। यो ग्रास टेटनी भनेको तपाईँको एउटा फ्याटल र तपाईँको यो चाहिँ एकदम एनिमलहरूमा तपाईँको एकदम मारात्मक तपाईँको यो चाहिँ समस्याहरू चाहिँ देखिन्छ। यसले चाहिँ तपाईँको एनिमलको ज्यान समेत जाने गर्ने भएकोले एउटा हाइली फ्याटल डिजिज हो होइन। र यसले चाहिँ केबाट एसोसिएटेड भएको छ, मैले तपाईँहरूलाई भनिसकेँ। यो चाहिँ तपाईँको low level of magnesium in the blood, ब्लडमा या तपाईँको डाइट्समा यदि म्याग्नेसियमको डेफिसियन्सी भयो भने तपाईँको यो एनिमलमा चाहिँ ग्रास टिटेनी चाहिँ देखिन्छ। जस्तै हामीले अघि नै भन्यौँ कि तपाईँको मिल्क फिभर क्याल्सियमको डिफिसियन्सी भयो भने देखिन्छ, त्यस्तै यो म्याग्नेसियमको कमीको कारणले चाहिँ यो तपाईँको ग्रास टिटेनी चाहिँ एनिमलहरूमा देखिन्छ। ग्रास टिटेनी तपाईँको जुनसुकै यो एनिमलमा नहुन सके पनि सबैभन्दा बढी तपाईँको क्याटलमा चाहिँ यो रोग सबैभन्दा बढी देखिन्छ। क्याटलमा तपाईँको यो रोग तपाईँको क्याटलमा सबैभन्दा बढी देखिने किन हो भने तपाईँको cattle, all classes of the cattle, all classes of the cattle होइन, त्यसपछि तर सबैभन्दा क्याटलमा पनि तपाईँको क्याटलमा पनि देखिन्छ, सिप गोठहरूमा पनि देखिन्छ। तर यो क्याटलमा तपाईँको ओल्डर काउजहरूमा, ओल्डर काउमा तपाईँको चाहिँ बढी देखिन्छ। यङको तुलनामा चाहिँ ओल्डर काउमा चाहिँ यो रोग तपाईँको बढी देखिन्छ। काफहरूमा कमै देखिन्छ तर ओल्डर काउमा बढी देखिन्छ। त्यस्तै तपाईँको यो सिजनले पनि भ्यारी गर्दछ। तपाईँको स्प्रिङ होइन र विन्टर सिजनमा चाहिँ तपाईँको बढी रिस्क हुन्छ तपाईँको यो हाइपोम्याग्नेसिया हुने जुन एउटा चान्सेस छ, त्यो तपाईँको एउटा सिजन र वेदरले गर्दछ विभिन्न डिजिजहरूमा। त्यसमा पनि तपाईँको यो स्प्रिङमा भन्नाले यो जुन पुस माघतिर चाहिँ तपाईँको यो फागुनतिर चाहिँ यो चाहिँ रोगको इन्सिडेन्स चाहिँ प्रिभ्यालेन्स चाहिँ बढी तपाईँको देखिन्छ यो हाइपरम्याग्नेसिमियाको। र यसमा चाहिँ तपाईँको जुन एनिमल बढी क्याकेक्टिक छ, इमासिएटेड छ होइन, जुन एनिमल तपाईँको एकदम कमजोर छ, त्यो एनिमलमा चाहिँ तपाईँको यो सबैभन्दा बढी चाहिँ देखिएको छ। जो एनिमल कमजोर छ र जो एनिमलको इम्युनिटी भनौँ होइन, त्यसपछि विभिन्न अरू फ्याक्टरहरू छन्, त्यो फ्याक्टरहरूको कारणले चाहिँ तपाईँको यो एनिमलमा चाहिँ तपाईँको बढी देखिन्छ। जुन एनिमल इमासिएटेड क्याकेक्टिक छ होइन, त्यो एनिमलमा चाहिँ फ्याट या जुन एनिमल बढी ओबेसिटी छ, फ्याटी एनिमल छ, त्यो एनिमलमा चाहिँ यो रोग चाहिँ तपाईँको बढी देखिन्छ। That types of the animal are the more susceptible. Those animal which are the old age होइन, जुन एनिमल ओल्ड एजको छ त्यो एनिमलमा बढी देखिन्छ यङभन्दा। र त्यसपछि यो विन्टर र स्प्रिङ सिजनमा चाहिँ तपाईँको सबैभन्दा बढी देखिएको छ यो डिजिज। र मोर सस्पेक्टेबल एनिमल कुन छ भने तपाईँको जुन एनिमल चाहिँ भेरी थिन छ भन्नाले इमासिटेड छ होइन, या विक छ या तपाईँको बढी नै ओबेसिटी मोटो एनिमल छ, त्यसमा चाहिँ यो तपाईँको बढी देखिन्छ। त्यस्तै तपाईँको यो इक्जोटिक ब्रिडहरूमा, यो हाई ब्रिड जुन इक्जोटिक ब्रिडहरू हुन्छ त्यसमा चाहिँ सबैभन्दा बढी देखिएको छ यो ग्रास टेटनी। यसको कारण चाहिँ के हो, यो कारणमा जाउँ हामी, यो बुझ्नुपर्ने कुरा हो। कारणमा क्याटल चाहिँ जुन हुन्छ तपाईँको यो गाई वस्तुहरू, the cattle hold magnesium in the bones in the muscle but cannot readily utilize तपाईँको these store when the needed. तपाईँको यो म्याग्नेसियम जुन छ तपाईँको एनिमलमा चाहिँ रहिरहेको छ होइन, त्यो तपाईँको जस्तै बोनमा भयो, तपाईँको बोनमा बढी क्याल्सियम हुन्छ, क्याल्सियमको साथमा म्याग्नेसियम पनि हुन्छ। त्यो तपाईँको यो क्याटलमा तपाईँको यो बोन्समा र मसलमा चाहिँ तपाईँको बढी तपाईँको यो चाहिँ म्याग्नेसियम र मसल्समा चाहिँ बढी स्टोरेज भएको हुन्छ, तर त्यसले चाहिँ चाहेको बेलामा युटिलाइज गर्न सकिरहेको हुँदैन। यो तपाईँको युटिलाइज नगर्न सकेको कारणले र तर युटिलाइज नगर्न सके पनि तपाईँको त्यसको चाहिँ लस चाहिँ भइराखेको हुन्छ। लस तपाईँको यो म्याग्नेसियमको लस तपाईँको विभिन्न माध्यमहरूद्वारा, जस्तै त्यसको युरिन, पिसाबद्वारा, फिसिस, दिशाद्वारा, गोबरद्वारा र दुधद्वारा यो एकदमै तपाईँको शरीरभित्रबाट चाहिँ तपाईँको एनिमलको चाहिँ यो म्याग्नेसियम लस भइरहेको हुन्छ। तर त्यसले चाहिँ स्टोर भएको बोन र त्यसमा चाहिँ मसल्समा स्टोर भएको म्याग्नेसियमलाई युटिलाइज गर्न सकिरहेको हुँदैन र युटिलाइज गर्नुभन्दा पनि त्यसको चाहिँ बढी लसै हुन्छ। तपाईँको दिशा, पिसाब, युरिन, फिसिस र मिल्कद्वारा चाहिँ एकदमै ह्युज एमाउन्टमा चाहिँ तपाईँको म्याग्नेसियम चाहिँ त्यो लस भइरहेको, ड्रेन भइरहेको हुन्छ। सो तपाईँको it need magnesium in its feed to meet daily requirement.
त्यही भएर पशुहरूलाई चाहिँ यो बढी एमाउन्टमा चाहिँ हुन्छ तपाईँको दिसा पिसाब र यो मिल्क दुधद्वारा चाहिँ जुन क्याल्सियम यो म्याग्नेसियमको लस भइरहेछ, त्यही भएर डेली रिक्वायरमेन्ट चाहिँ हामीले डेली जुन एउटा एमाउन्ट छ त्यो एनिमललाई चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ, डेली बेसिसमा चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। नत्र भने एनिमललाई चाहिँ तपाईँको विभिन्न यो ग्रास टिटनीदेखि हाइपरम्याग्नेसियमसम्मको समस्या हुन सक्छ। जुन animal a cow in a peak lactation, जुन एनिमल तपाईँको पिक ल्याक्टेसनमा चाहिँ एउटा ल्याक्टेसनको एउटा पिरियड हुन्छ जसमा चाहिँ एउटा पिक लेभल हुन्छ ल्याक्टेसनको। एनिमलले चाहिँ एउटा काभिङ भइसकेपछिको तपाईँको 6देखि 8 हप्तासम्मको जुन एउटा पिरियड हुन्छ त्यो चाहिँ एउटा पिक ल्याक्टेसन पिरियड हुन्छ। त्यस्तो बेलामा तपाईँ constant source of magnesium to replace the large amount lost from the body milk। त्यसमा चाहिँ हामीले दुध त्यति ल्याक्टेसन दिइरहेको बेलामा बढी हाई ल्याक्टेसन पिरियड भएको बेलामा चाहिँ त्यसबाट चाहिँ म्याग्नेसियम लस धेरै भइरहेको हुन्छ र त्यो म्याग्नेसियम लस भइरहेको सट्टामा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ कि त्यति बेलामा चाहिँ हाई एमाउन्ट अफ चाहिँ त्यो हामीले चाहिँ म्याग्नेसियम चाहिँ एनिमलको फिडमा डायटमा चाहिँ हामीले सप्लाई गर्नुपर्ने हुन्छ। यदि त्यति बेलामा चाहिँ हामीले राम्ररी सप्लाई गरिरहेको छैनौँ र तपाईँको यो विभिन्न तरिकाद्वारा जुन तपाईँको ड्रेन भइरहेछ यो म्याग्नेसियम, त्यो म्याग्नेसियमको ड्रेनेज बढी हुने र इन्टेक आउटपुट चाहिँ बढी हुने म्याग्नेसियमको, तर इन्टेक चाहिँ कम हुने त्यस्तो समस्याहरूले गर्दा चाहिँ तपाईँको यो हाइपरम्याग्नेसिया चाहिँ एनिमलमा देख्न सक्नुहुनेछ। त्यस्तै even when feed level of magnesium are low, यदि फिड लेभलमा यदि तपाईँले म्याग्नेसियम र क्याल्सियमको रेसियो, फोस्फोरसको रेसियो तपाईँले कम गर्नुभएको छ भने त्यो जुन आर्टिफिसियल सोर्सहरूद्वारा यदि तपाईँले जुन यो एक्स्ट्रा जुन एडिसनल फिडहरू जुन दिन्छौँ त्यो फिड एडिटिभहरूमा तपाईँले यो म्याग्नेसियमहरू, फोस्फोरस र क्याल्सियमको यो जुन मिक्सहरू तपाईँले दिनु एनिमलको फिडमा डायटमा चाहिँ के भन्छ ल्याकिङ छ भने, कमी छ भने त्यो कमीको कारणले तपाईँको यो ग्रास टिटेनी एनिमलहरूमा चाहिँ हुन सक्दछ। यो तपाईँको low magnesium in the blood of the animal can be caused by low magnesium level in the feed and the reduced magnesium absorption। यदि तपाईँको फिड लेभलमा फिडमा यदि तपाईँको म्याग्नेसियमको डेफिसियन्सी भयो र म्याग्नेसियम ले चाहिँ तपाईँको एब्जर्प्सन गर्न सकेन, शरीरमा एब्जर्प्सन भएन तर युटिलाइजेसन भएन, तर त्यसको ड्रेनेज लस चाहिँ तपाईँको विभिन्न तरिकाले मैले भनिसकेँ तपाईँको युरिन, फिसिज र त्यो मिल्कहरूद्वारा चाहिँ विभिन्न बढी चाहिँ ह्युज एमाउन्ट अफ लस भइरहेको हुन्छ म्याग्नेसियम, तर त्यतिकै एमाउन्टमा हामीले चाहिँ पशुहरूलाई दिइराखेको हुँदैनौँ। त्यतिखेर चाहिँ तपाईँको यो समस्याहरू चाहिँ यो ग्रास टिटेनी चाहिँ हुन सक्दछ। त्यसमा पनि तपाईँको भेरी तपाईँको रिस्क फ्याक्टरहरू छ, कन्ट्रिब्युटिङ फ्याक्टरहरू छ, के के कन्ट्रिब्युसन फ्याक्टरले गर्दाखेरि तपाईँको यो एनिमलमा चाहिँ देखिन्छ त। यो विभिन्न म तपाईँको कुरा गरिरहेको छु के के फ्याक्टरले कन्ट्रिब्युट गरेको कारणले यो तपाईँको हाइपोम्याग्नेसिया एनिमलमा देखिन्छ। Magnesium level are low in the winter season grasses and the cereals and then legume। भन्नाले विन्टर सिजनमा जुन ग्रासको जुन उत्पादन हुन्छ, विन्टर सिजनमा जुन तपाईँको जुन ग्रासको जुन प्रोडक्सन हुन्छ त्यो ग्रासमा चाहिँ तपाईँको हाइली मोइस्चर कन्टेन्ट भएको कारणले र त्यसमा चाहिँ तपाईँको ड्राई नभएको कारणले त्यस्ता किसिमको ग्रासमा चाहिँ तपाईँको म्याग्नेसियमको डेफिसियन्सी चाहिँ म्याग्नेसियमको जुन एउटा ग्रासमा सोर्स हुन्छ त्यो त्यसमा चाहिँ कम देखिन्छ, कम हुन्छ। यो तपाईँको कोल्ड सिजनको चाहिँ यो लिग्युम्सहरूमा ग्रासेसहरूमा चाहिँ म्याग्नेसियम लेभल कम हुन जान्छ। त्यस्तै levels are low in grasses grown in the leached seed। र त्यसपछि जुन प्यास्चर ल्यान्डमा या ग्रास ल्यान्डमा जुन एनिमलले चर्ने ठाउँमा यदि तपाईँको त्यो फिल्ड लेभलमा यदि तपाईँको त्यस फिल्डमा चाहिँ बढी पोटासको युज भएको छ त्यो फिल्डमा या तपाईँको युरिया नाइट्रोजनहरू फर्टिलाइजरको हिसाबमा युज गरिएको छ भने त्यस्ता ठाउँबाट यदि एनिमलले प्यास्चर ल्यान्डमा चाहिँ त्यो ग्रेजिङ गरिरहेछ भने त्यस्तो ठाउँमा युज गरिएको प्यास्चरमा युज गरिएको फर्टिलाइजर, पोटास, युरियाहरू युज गरिएको छ, त्यसमा चाहिँ क्याल्सियमको जुन सरी म्याग्नेसियमको जुन लेभल हुन्छ त्यो चाहिँ लो हुन्छ। त्यही भएर त्यस्ता युज गरिएको होइन, त्यस्ता पोटास र युरिया युज गरिएको युज चाहिँ हामीले गर्नु भएन, अर्ग्यानिक हुनु पऱ्यो। त्यो यो के भन्छ तपाईँको प्यास्चर ल्यान्ड पनि अर्ग्यानिक हुनु पऱ्यो, त्यसमा कुनै किसिमको तपाईँको फर्टिलाइजर, पोटास, युरियाहरू, नाइट्रोजनहरू कुनै किसिमको युज गर्नु भएन। त्यसले गर्दा तपाईँको त्यो माटोमा रहेको उर्वरा शक्तिदेखि लिएर त्यसमा रहेको नेचुरल म्याग्नेसियमको जुन घाँसमा हुनुपर्ने लेभल हुन्छ, त्यो चाहिँ एकदमै घट्न जान्छ। त्यो पनि एउटा कन्ट्रिब्युटिङ फ्याक्टरको हिसाबमा युज गर्छ यो पोटास र फर्टिलाइजर यदि पास्चरल्यान्डमा युज गर्नुभएको छ भने। हाई मोइस्चर कन्टेन्ट रफेजहरू, तपाईँले रफेज ल्याउनु भयो, कुनै ग्रास क्याटल ल्याउनु भयो, त्यसलाई चाहिँ हामीले केही छिन सुकाउनु पर्ने हुन्छ। मोइस्चर जुन चाहिँ केही हदसम्म चाहिँ हामीले त्यसलाई चाहिँ ड्राई गरेर त्यसपछि मात्रै एनिमललाई दिनुपर्ने हुन्छ। त्यो कलिलो घाँसहरूमा, यङ ग्रासेसहरूमा चाहिँ तपाईँको के हुन्छ भने त्यसमा चाहिँ तपाईँको म्याग्नेसियमको लेभलदेखि लिएर विभिन्न किसिमको जुन ग्रासमा हुने पोटेन्सियलिटी हुन्छ, कन्स्टिट्युएन्ट हुन्छ, त्यसमा चाहिँ ह्रास हुन्छ, तपाईँको कमी हुन्छ। त्यही भएर हामीले रफेज दिँदाखेरि त्यसमा चाहिँ मोइस्चर कन्टेन्टलाई त्यसलाई चाहिँ ड्राई गरेर, त्यसलाई चाहिँ ड्राई गरेर मात्रै चाहिँ एनिमललाई चाहिँ हामीले कन्जप्सनको लागि चाहिँ दिनुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ तपाईँ के भयो, हाई मोइस्चर कन्टेन्ट ग्रास चाहिँ हामीले चाहिँ त्यो गर्नु भएन। त्यस्तो हाई मोइस्चर कन्टेन्टको ग्रासमा चाहिँ तपाईँको म्याग्नेसियम लेभल चाहिँ एकदमै कमै देखिन्छ। Reduce absorption of the magnesium resulting from high rumen potassium and nitrogen and low rumen sodium. तपाईँको जुन हाम्रो शरीरमा इम्ब्यालेन्सेसहरू हुन्छ, जस्तै तपाईँको क्याल्सियम को एब्जर्प्सनको लागि भिटामिन डी चाहिँ शरीरमा यति नै आवश्यक हुन्छ। त्यो भिटामिन डी छैन शरीरमा र तपाईँले क्याल्सियम दिइरहनु भएको छ भने त्यो चाहिँ डाइजेसन, एब्जर्प्सन र मेटाबोलिजम चाहिँ राम्ररी त्यसको हुन सक्दैन, एब्जर्प्सन हुन सक्दैन। त्यही भएर म्याग्नेसियमको लागि पनि यदि तपाईँको त्यसको रुमेन जुन छ त्यसको शरीरमा, पशुको शरीरमा यदि पोटासियम लेभल बढी छ होइन, एन्ड the nitrogen level चाहिँ हाई छ होइन, रुमेनमा high rumen nitrogen and the potassium and the low rumen sodium र सोडियमको परिमाण क्वान्टिटी चाहिँ कम छ भने त्यसले कारणले गर्दा पनि तपाईँको यो शरीरमा चाहिँ म्याग्नेसियमको एब्जर्प्सनहरू राम्ररी हुन सक्दैन। त्यही भएर हामीले तपाईँको सोडियम र यो पोटासियमको जुन लेभल छ त्यो बडीमा चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँको म्याग्नेसियम चाहिँ राम्ररी मेटाबोलिजम हुन सक्दछ। यो पनि एउटा कन्ट्रिब्युटिङ फ्याक्टर हो। तपाईँले शरीरमा चाहिँ एनिमलको लो इनर्जी इन्टेक छ, तपाईँको इनर्जी लेभल कम छ होइन, कार्बोहाइड्रेट रिच डाइटहरू छैन, इनर्जी कम छ, त्यस्ता किसिमका एनिमल जुन तपाईँको स्टार्भेसनमा छ, त्यस्ता एनिमलहरू चाहिँ तपाईँको त्यो हुन सक्दैन, तपाईँको यो म्याग्नेसियमको एब्जर्प्सन हुँदैन। त्यस्तै तपाईँको ब्याड वेदरहरू, कोल्ड सिजनको ग्रासहरूबाट पनि तपाईँको यो म्याग्नेसियमको त्यतिखेर डिफिसियन्सी हुन जान्छ। त्यसपछि स्ट्रेस कन्डिसनहरू, जस्तै तपाईँको ट्रान्सपोर्टेसनहरू गऱ्यो भने, एनिमललाई सिपिङ गरिरहेको छु, एक ठाउँबाट अर्को ठाउँमा सिपिङ गरिरहेको छु भने त्यस्तो कन्डिसनमा एनिमल स्ट्रेसमा आएको कारणले पनि त्यो म्याग्नेसियमको तपाईँको यो डिफिसियन्सी हुने, म्याग्नेसियम लेभल डिक्रिज हुने र म्याग्नेसियमको जुन एब्जर्प्सन रेट छ त्यो चाहिँ कमी देखिएको छ। र जुन एनिमलमा तपाईँको लो रफेज इन्टेक छ र low intake of the phosphorus and salt, जुन हामीले एउटा मैले भनिसकेँ, यदि फोस्फोरस र साल्टको ब्यालेन्स चाहिँ यो म्याग्नेसियमको एब्जर्प्सनको लागि चाहिँ हुनैपर्छ। त्यही भएर हामीले एडिसनली एनिमलको डायटमा चाहिँ हामीले फोस्फोरस र साल्टको जुन उपयोग चाहिँ प्रयोग चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यो हामीले अहिलेसम्म कुरा गरियो what do mean by grass tetany and the hypomagnesemia, and then we are already discussed about the what is the cause and etiology of the grass tetany and what are the contributing factor for the grass tetany. Grass tetany को लागि के के फ्याक्टरहरूले गर्दा चाहिँ एनिमलहरू चाहिँ ग्रसित हुन्छ ग्रास टिटानीको बाट, त्यसको बारेमा हामीले चर्चा गरिसकेका छौँ। अब हामीले चाहिँ साइनको बारेमा, त्यसको डिजिजको चाहिँ के कस्ता लक्षणहरू देखिन्छ त्यो साइनको बारेमा हामीले चाहिँ चर्चा गर्नु पर्दाखेरि animal suffering from the grass tetany are the often found dead. जुन एनिमलमा तपाईँको ग्रास टिटानी भएको छ हामीले आइडेन्टिफाई गर्न सकिरहेको छैनौँ, त्यो चाहिँ तपाईँको टाइम चाहिँ लङ हुन गयो भने त्यस्ता बेलामा चाहिँ एनिमल चाहिँ तपाईँको डेड चाहिँ तपाईँको देख्न सक्नुहुनेछ। टाइममै तपाईँले त्यो गर्नु भएन भने there may be marks on the ground beside the animal indicating they were leg paddling before death. Animal चाहिँ तपाईँको यो लक्षणहरू कस्ता देखाउँछ भने प्याडलिङ गरिरहेको हुन्छ, जस्तै हामी साइकललाई जुन चलाउँछौँ नि, खुट्टालाई कतिखेर तल माथि जुन तरिकाले हुन्छ, त्यो एनिमलले चाहिँ मर्नुभन्दा अगाडि चाहिँ प्याडलिङ गर्नु होइन, खुट्टालाई प्याडलिङ यो साइकल चलाएको जस्तै चाहिँ तपाईँको खुट्टालाई चाहिँ त्यो गर्नु प्याडलिङ गर्नु, होइन, डेथ अगाडि नै। त्यसपछि तपाईँको शरीरको चाहिँ पुरै स्टिफनेस, जुन टेटनस जुनमा जुन हामीले लक्षण पढाएका थियौँ कि टेटनसमा तपाईँको stiffness of the limb, stiffness of the मसल्सहरूको चाहिँ स्टिफ हुन जान्छ, कडा हुन जान्छ मसल्सहरू। त्यस्ता किसिमको तपाईँले त्यो हेर्न सक्नुहुन्छ। लेग प्याडलिङ भयो, त्यसपछि लेगहरूलाई चाहिँ छटपटाउने र त्यसपछि rolling up, rolling down, rolling left, rolling right, छटपटाउने जुन रेस्टलेसनेस कन्डिसन जसलाई भन्छौँ, त्यस्ता किसिमको चाहिँ तपाईँले त्यो हेर्न सक्नुहुन्छ। ट्विचिङ अफ the muscles, मसल्सहरूलाई ट्विचिङ गर्नु, स्ट्याग्रिङ गेट, तपाईँको ठिकठाकसँग बस्न नसक्नु, हिँड्न डुल्न नसक्नु र तपाईँको रेस्टलेसनेस, छटपटाउनु, उठ्नु, बस्नु, होइन, त्यस्ता किसिमको चाहिँ तपाईँको साइनहरू तपाईँले एनिमलमा हेर्न सक्नुहुन्छ। कतिखेर एनिमल चाहिँ एग्रेसिभ देखिने, एकदम एग्रेसिभ देखिने, एकदम तपाईँको मार्न खोज्ने, त्यस्ता किसिमको एग्रेसिभ हुन जान्छ एनिमलहरू। त्यस्ता किसिमको तपाईँले लक्षणहरू देख्न सक्नुहुनेछ। अन्त एनिमल चाहिँ कतिखेर अलर्ट, हाइपर एक्साइटेड हुन जान्छ त्यतिखेर। त्यसपछि डाउन, डिप्रेस पनि देखिन्छ, एक्साइटमेन्ट पनि देखिन्छ, त्यस्ता किसिमको। त्यसपछि कन्टिन्युस ग्यालोपिङ, होइन, साउन्डहरू निकाल्ने, कन्टिन्युस बेलोइङ, जोर जोरले चाहिँ बेलोइङ गर्ने, चिच्याउने, जुन एनिमल, जुन गाईले जुन कराउने आवाज हुन्छ, त्यसलाई चाहिँ बेलोइङ भनिन्छ। त्यस्ता किसिमको लक्षणहरू चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। त्यसपछि हामी एनिमललाई चाहिँ यो टेटनी, ग्रास टेटनीबाट सफर भएको, हाइपोम्याग्नेसियमबाट त्यो भएको, ग्रसित भएको एनिमलले चाहिँ तपाईँको के गर्दछ भने त्यस्ता एनिमललाई हामीले चाहिँ ह्यान्डलिङ गर्नलाई चाहिँ एकदमै डिफिकल्ट हुन्छ, ह्यान्डल गर्न सक्दैनौँ। त्यो एकदम एग्रेसिभ हुन्छ, हाइपर एक्साइटमेन्ट हुन्छ, प्याडलिङ गरिरहेको हुन्छ, रेस्टलेसनेस हुन्छ, होइन। त्यही भएर चाहिँ हामी त्यो एनिमललाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ धेरै नै गाह्रो हुन्छ फिल्डमा। त्यसपछि treatment of the affected cattle। अब चाहिँ यो सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ treatment of the affected cattle। अब जेहेतु हामीलाई थाहा छ, the animal are suffering from the hypomagnesemia, animal चाहिँ तपाईँको लो लेभल अफ the म्याग्नेसियमको कारण चाहिँ, low level of the magnesium, DR deficiency of the magnesium in their diet and the blood जुन भइरहेको छ, त्यसको कारणले चाहिँ हामीले म्याग्नेसियम नै दिनुपर्ने हुन्छ। तर हेरौँ के तरिकाले चाहिँ ट्रिटमेन्ट गरौँ, होइन, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। Blood magnesium level must be restore। म्याग्नेसियमको level चाहिँ हामीले ब्लड लेभलमा चाहिँ पुर्याउनु पर्ने हुन्छ। त्यही भएर हामीले भेटनेरियनहरूले, एडमिनिस्ट्रेसन, भेटनेरियन टेक्निसियनहरूले चाहिँ हामीले administration of the calcium and magnesium solution, calcium र म्याग्नेसियम सोल्युसन दुवै तपाईँको चाहिँ ब्यालेन्स गरेर चाहिँ हामीले दिनुपर्ने हुन्छ। मैले अघि नै भनिसकेँ, क्याल्सियम बिना र जस्तै भिटामिन डी बिना क्याल्सियम कुनै एब्जर्प्सन हुँदैन शरीरमा, त्यस्तै बिना क्याल्सियम र फोस्फोरसको चाहिँ तपाईँको म्याग्नेसियमले चाहिँ तपाईँको कुनै किसिमको त्यस्ता यो एब्जर्प्सनहरू, मेटाबोलिजमहरू, डिस्ट्रिब्युसनहरू चाहिँ शरीरमा देखिँदैन। त्यही भएर हामीले इन्ट्राभेनसली क्याल्सियम र इन्ट्राभेनसली म्याग्नेसियम सोल्युसन हामीले चाहिँ एनिमललाई चाहिँ तुरन्तै चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। र क्रिटिकल केस छ भने हामीले म्याग्नेसियम र यो जुन म्याग्नेसियम र क्याल्सियमको जुन त्यो छ, इन्जेक्सन छ, त्यसलाई चाहिँ हामीले सबकटको फर्ममा अन्डर the skin विभिन्न ठाउँमा पोकेट बनाएर, घाँटीनिर भयो, दुवै घाँटीनिर भयो, त्यसपछि विभिन्न जहाँ जहाँ तपाईँको पकेट बनेको हुन्छ, त्यो पकेट एरियामा चाहिँ हामीले छालाभित्र चाहिँ क्याल्सियम र म्याग्नेसियम चाहिँ त्यो गर्नुपर्छ र साथै चाहिँ आइभी पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दा के हुन्छ भने तपाईँको मसल्सहरूबाट पनि तपाईँको शरीरमा गएर एनिमलको चाहिँ एब्जर्प्सन चाहिँ हुन जान्छ, हुनसक्छ। त्यस्ता किसिमको चाहिँ तपाईँको यो हेर्न सक्नुहुनेछ। यो हामीले उपचार गर्न सक्छौँ, होइन। त्यसपछि should provide on the source of magnesium to the affected herd prevent replace। त्यसपछि तपाईँको जुन नजिकमा रहेको, नजिकमा पाउने जुन ग्रासहरू हुन्छ, त्यो ग्रासहरूमा चाहिँ हामीले युरिया, फर्टिलाइजर, पोटासियम त्यस्ता कुराहरू चाहिँ हामीले होइन, किनभने त्यस्ता किसिमका केमिकल फर्टिलाइजरहरूले गर्दाखेरि त्यो पास्चर ल्यान्डमा हुने ग्रासहरू, होइन, लेग्युम ग्रासेसहरूको चाहिँ जुन एउटा लेभल हुन्छ, म्याग्नेसियमको जुन लेभल, त्यसलाई चाहिँ रिड्युस गर्न जान्छ। त्यही भएर त्यस्ता फिल्डहरूमा चाहिँ हामीले जुन ग्रास ल्यान्डहरू हुन्छ, पास्चर ल्यान्डहरू हुन्छ, त्यसमा चाहिँ हामीले यो विभिन्न फर्टिलाइजर चाहिँ युज गर्नु हुँदैन। नत्र त्यसले चाहिँ तपाईँको हरास गर्दछ, रिड्युस गर्दछ म्याग्नेसियम, यो त्यसको म्याग्नेसियम लेभललाई हरास गर्दछ। त्यसपछि यो ट्रिटमेन्टमा हामीले म्याग्नेसियम र क्याल्सियम लेभल चाहिँ त्यो मेन्टेन गर्नुपर्ने हुन्छ भनेर कुरा गरिसकियो। त्यस्तै इमर्जेन्सी र क्रिटिकल केसमा इन्ट्राभेनस पनि दिने। त्यसपछि तपाईँको skin, under the skin, subcutaneous लेभलमा म्याग्नेसियम र क्याल्सियम तपाईँको पकेट फर्म गरेर तपाईँको यो विभिन्न घाँटीहरूमा जहाँ जहाँनिर तपाईँले छालामुनि दिन सक्नुहुन्छ चाहिँ तपाईँ त्यहाँ चाहिँ दिने, जसले गर्दाखेरि मसल्सबाट चाहिँ शरीरमा एब्जर्प्सन होस् र डाइरेक्ट भेनमा पनि जाओस्। त्यो चाहिँ एकदम क्रिटिकल केसमा गर्ने हो र त्यसले चाहिँ धेरै नै सफलता ल्याउँदछ उपचारमा म्याग्नेसियम। र साथमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, magnesium oxide powder for dusting onto feed and the pasture। तपाईँको म्याग्नेसियम अक्साइड पाउडर पाइन्छ एक्स्ट्राको लागि। जब जो म्याग्नेसियम अक्साइड जुन पाउडर हुन्छ, त्यो तपाईँले चाहिँ एनिमलको जुन फिड हुन्छ त्यसमा चाहिँ तपाईँले एक्स्ट्रा एडिसनल चाहिँ दिन सक्नुहुनेछ, या पास्चर ल्यान्डमा नै तपाईँको यो म्याग्नेसियम अक्साइड चाहिँ तपाईँले छर्केर त्यो विभिन्न एनिमललाई चाहिँ, एउटा लार्ज एनिमललाई चाहिँ हामीले प्रोभाइड गर्न सक्छौँ म्याग्नेसियम अक्साइडको पाउडर डस्ट फर्ममा। त्यसपछि म्याग्नेसियम लिक ब्लक, जस्तै युरिया मोलासेस ब्लक जुन बनाउँछ, जुन एउटा ढुङ्गा जस्तो जुन बनाउँछ, जुन एनिमलले चाहिँ तपाईँको लिक गरिरहेको हुन्छ र त्यसबाट चाहिँ एनिमलले त्यो आफ्नो इनर्जी भनौँ या त्यसको डेफिसियन्सीको पुरा गरिरहेको हुन्छ। त्यसै तपाईँले एउटा म्याग्नेसियमको एउटा ब्लक, म्याग्नेसियम भएको एउटा ब्लक बनाउनु पर्ने हुन्छ र त्यो म्याग्नेसियम लिक ब्लक चाहिँ हामीले प्रिपेयर गर्नुपर्ने हुन्छ म्याग्नेसियमद्वारा। त्यसपछि Magnesium sulphate and the soluble magnesium chloride added to the hay or silage। जुन हामी एउटा एनिमललाई पानीमा मिसाएर जुन यो हे र साइलेज या जे पनि एनिमललाई दिइरहेको छु खानको लागि, त्यही एउटा म्याग्नेसियम ओक्साइड या म्याग्नेसियम सल्फेट जुन सोलुबल हुन्छ त्यसलाई चाहिँ पुरै ग्रासलाई चाहिँ त्यसमा चाहिँ चोभेर डुबाएर त्यसपछि एनिमललाई दिँदाखेरि त्यो चाहिँ म्याग्नेसियम कन्टेनिङ ग्रास हुन जान्छ होइन। त्यो म्याग्नेसियम कन्टेनिङ ग्रास एनिमलले खायो भने त्यसबाट चाहिँ direct consumption of the magnesium र त्यो ग्रासेज दुवैको चाहिँ एकैचोटि हुन जान्छ। त्यो चाहिँ सोलुबल हुन्छ र त्यसलाई चाहिँ पानीमा त्यो हे ग्रासेज जति पनि हुन्छ त्यसलाई चाहिँ पानीमा डुबाएर त्यो म्याग्नेसियम अक्साइड भएको, म्याग्नेसियम सल्फेट भएको त्यो पानीमा चाहिँ डुबाएर त्यसपछि एनिमललाई चाहिँ खाना दिनुपर्ने हुन्छ। तपाईँ दानाहरूमा चाहिँ हामीले युज गर्न सक्छौँ होइन। तपाईँको यो ट्रिटमेन्टमा चाहिँ दानाहरूमा हिसाबले एक्स्ट्रा एडिसनल फिड एडिटिभको हिसाबमा चाहिँ हामीले युज गर्न सक्छौँ विभिन्न भिटामिन्स, मिनरल्सहरू होइन। प्रिभेन्सन र कन्ट्रोल कसरी गर्ने त? प्रिभेन्सन र कन्ट्रोल गर्दाखेरि हामीले सबैभन्दा जुन फ्याक्टरहरू थियो, जुन हामी माथि कुरा गऱ्यौँ, जुन कन्ट्रिब्युटिङ फ्याक्टरहरू, माटोमा चाहिँ युरिया नाइट्रोजनहरू युज गर्नु भएन, विन्टर सिजनमा त्यो गर्नु भएन, स्यान्डी सोइलमा तपाईँको बलौटे माटोमा जुन घाँस उब्जिएको हुन्छ त्यस्तो बलौटे माटोमा तपाईँको म्याग्नेसियमको डेफिसियन्सी हुन्छ र त्यसमा उम्रेको घाँस एनिमललाई दिँदाखेरि त्यसले पनि तपाईँको धेरै नै असर गर्दछ तपाईँहरूको एनिमलमा चाहिँ। तपाईँको त्यो कन्ट्रिब्युटिङ फ्याक्टरहरू जुन छ त्यसलाई चाहिँ हामी त्यो गर्नुपर्छ। जस्तै तपाईँको नाइट्रोजन युरियाहरू पास्चरल्यान्डमा युज गर्नु भएन, स्यान्डी सोइलमा चाहिँ तपाईँको घाँसहरू उब्जाउनु भएन। त्यसपछि एनिमललाई यदि तपाईँले ग्रास या हे दिइरहनु भएको छ भने त्यसलाई चाहिँ पक्कै नै तपाईँलाई यङ ग्रासेस दिनु भएन, त्यसलाई चाहिँ ड्राई गरेरै दिनु पर्यो होइन। हाई मोइस्चर कन्टेन्ट गरेको चाहिँ ग्रास चाहिँ प्रोभाइड गर्नु भएन। त्यसपछि इनर्जीलाई त्यो चाहिँ एनिमललाई चाहिँ क्याल्सियम र फोस्फोरस पनि साथमा दिनु पर्यो होइन। त्यसपछि मात्रै यो प्रिभेन्सन हुन जान्छ। र त्यसपछि प्रोभाइड अ म्याग्नेसियम सप्लिमेन्ट र एनिमललाई चाहिँ सफिसियन्ट रिक्वायरमेन्ट एमाउन्ट जुन छ त्यो रिक्वायर एमाउन्ट चाहिँ हामीले डेली चाहिँ दिनुपर्ने हुन्छ। किनभने मैले अघि नै भनिसकेँ यसमा चाहिँ ह्युज एमाउन्ट चाहिँ म्याग्नेसियम लस भएर आएको छ एनिमलको युरिन, फिसेस र मिल्कहरूबाट। त्यही भएर हामीले चाहिँ त्यतिकै सप्लाई पनि गर्नुपर्ने हुन्छ। इमिडिएट एक्सन हामीले गर्दाखेरि के गर्नुपर्ने भने increase energy and roughage intake भन्नाले तपाईँको ग्रास ल्याउँदा चाहिँ मोइस्चर कन्टेन्ट घटाएर चाहिँ त्यस्ता ग्रासहरू युज गर्नुपर्ने हुन्छ। त्यस्तै इनर्जी लेभल तपाईँको कार्बोहाइड्रेट रिच डाइटहरू चाहिँ तपाईँले त्यो गर्नुपर्छ। Good quality of the silage and the hay चाहिँ हामी एनिमललाई चाहिँ दिनुपर्ने हुन्छ। र एनिमललाई चाहिँ त्यो डाइटमा चाहिँ हामीले एडिसनल साल्ट पनि दिँदाखेरि तपाईँको त्यसले चाहिँ तपाईँको मेन्टेन गर्छ म्याग्नेसियम लेभल, फोस्फोरस लेभलहरू, सोडियम लेभलहरू चाहिँ मेन्टेनेन्स हुन जान्छ एनिमलमा। त्यही भएर एडिसनल साल्ट पनि हामी दिन सक्छौँ। त्यसपछि एल्डर काउहरूलाई चाहिँ हामीले चाहिँ बढी ख्याल राख्नुपर्ने हुन्छ त्यो, किनभने यो एल्डर र विक क्याटलहरूमा चाहिँ बढी देखिन्छ, कमजोर क्याटलहरूमा। त्यही भएर र ल्याक्टेटिङ एनिमललाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। बढी दुध दिने एनिमललाई चाहिँ हामीले त्यस्तै एमाउन्टमा चाहिँ यो म्याग्नेसियम पनि दिनुपर्ने हुन्छ। त्यस्तै यो स्ट्रेस फ्याक्टरहरू जुन थियो तपाईँको ट्रान्सपोर्टेसन सिपिङ गर्ने बेलामा चाहिँ त्यस्ता बेलामा चाहिँ ख्याल राख्नुपर्ने हुन्छ होइन।
त्यस्तै हामीले चाहिँ यो हाइपोम्याग्नेसिमिया कन्ट्रोल गर्नुको लागि पास्चर ल्यान्डहरूमा चाहिँ तपाईँले हामीले जुन युरिया नाइट्रोजन प्रयोग गरिरहेको छ त्योभन्दा राम्रो लाइम पाउडरहरू युज गर्दाखेरि त्यो चाहिँ तपाईँको बढी चाहिँ तपाईँको बेटर हुन्छ। या लाइम अर डोलोमाइट भन्ने एउटा केमिकल त्यो पाउडर जस्तो हुन्छ, जसमा चाहिँ म्याग्नेसियम चाहिँ कन्टेन गरेको हुन्छ। र त्यसपछि एनिमललाई चाहिँ हामीले एउटा सेल्टर चाहिँ राम्रो प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसपछि फोस्फेट फर्टिलाइजरहरू जुन हुन्छ, जस्तै हामीले यो जुन नाइट्रोजन होइन, फोस्फेट फर्टिलाइजरहरू चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ with the replacement of the urea and the nitrogen, होइन। Limit potash and the nitrogen चाहिँ हामीले ग्रासल्यान्डमा चाहिँ युज गर्नुपर्ने हुन्छ। र यस्ता विभिन्न कुराहरू चाहिँ हामीले र फिडहरूमा चाहिँ म्याग्नेसियमहरू चाहिँ हामीले दिनुपर्ने हुन्छ। तपाईँको 2 gram of magnesium per kilogram of dry matter, 1 किलोग्रामको ड्राई म्याटर यदि एनिमललाई दिइरहेको छ भने 2 ग्राम चाहिँ हामीले यो म्याग्नेसियम चाहिँ हामीले दिनुपर्ने हुन्छ र ल्याक्टेटिङ एनिमलहरूमा। र तपाईँको त्यस्तै मोलासेजहरू होइन, जुन मोलासेजहरू दिइरहेको छौँ त्यसमा चाहिँ 1 किलो मोलासेज होइन, dissolve 1 kilo molasses in the 1 kilo of the magnesium sulphate in the 20 liter of hot water। 20 liter of hot वाटरमा तपाईँले मोलासेस पनि र त्यसपछि तपाईँको म्याग्नेसियम अक्साइडको जुन सल्फेट पाउडर हुन्छ त्यो पनि मिक्स गरेर दिँदा झन् एनिमलमा चाहिँ बेटर चाहिँ तपाईँको यो हाइपोम्याग्नेसियमबाट क्योर गर्नको लागि चाहिँ सबैभन्दा बेहतर तपाईँको तरिका हो। आज मैले तपाईँहरू समक्ष चाहिँ एउटा विद्यार्थी जुन के भन्छ उर्वशी थापा छेत्री, लक्ष्मी चौलागाई, बेन्जु चौधरी र सम्पूर्ण विद्यार्थीहरूले चाहिँ तपाईँको यो सर ग्रास टिटानीको बारेमा हल्का भनिदिनुहोस् भनेर भन्नुभएको थियो। मैले चाहिँ हल्कै भनिदिएको छु र केही धेरै नै इम्पोर्टेन्ट छ यो कुरा र आशा छ तपाईँहरूले यो भिडियो हेर्नु भएको छ। र अब चाहिँ मैले एउटा एउटा डिजिजको सर्ट भिडियो मात्रै ल्याउने छु। त्यो लङ टाइम लिँदाखेरि तपाईँको त्यति इफेक्टिभ नहुने र सर्ट टाइममा चाहिँ तपाईँले सबैले हेर्न पनि पाउने र बुझ्ने पनि पाउने चाहिँ मौका पाउनु हुनेछ भन्दै त्यो कुराहरूलाई मध्यनजर गर्दै आज यो ग्रास टिटानीको च्याप्टरलाई तपाईँहरूले चाहिँ सेयर गरिदिनु हुनेछ आफ्नो ग्रुप्सहरूमा, आफ्नो त्यो भेटनरी रिलेटेड ग्रुपहरूमा भन्ने आशा राख्दै तपाईँहरू समक्षबाट चाहिँ म डाक्टर सुमन कुमार सिंह बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद। भिडियोलाई सेयर पक्कै गरिदिनु होला भन्ने अनुरोध गर्दछु। फेरि भोलि एउटा अर्को नयाँ टपिक लिएर भेटौँला। हवस् त, नमस्ते।